मिल्दैन, नाग्न पनि मिल्दैन होला, फेरि छुट्याउन पनि मिल्दैन होला। हामीले पनि छ, हामीले त देख्दैन त हाम्रो लागि त। हो, यो त सब बच्चाहरूको लागि मात्रै देखिरहेको छु। हो, यो त मेरो छोरीको लागि हुन्छ यार। यो मेलामा चाहिँ हामीले के छ भनेपछि यहाँ आऊ मात्रै हो, जाऊ छैन। उँखो हो कि चुइया हो यो? चुइया जस्तो छ।
छिटो cut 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 बना त।
बाहिर लाउँला फेरि, बाहिर ल्याएर। जेडो खाबाङ
जोरले
मले।
जोड्दै भविष्यको एउटा योजना बनाउँछौँ। त्यो संस्कृति बोकेको यस भूमि पर्व।
Hello everyone, welcome back to my YouTube channel. Plus मेरो भ्लगमा पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ। सो गाइज, आज हामी चाहिँ भूमे पर्वमा जाँदैछौँ। भूमेको स्पेशल त्यहाँ चाहिँ प्रोग्राम हुन्छ नाचगानको, अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ। कस्तो खालको, मेरो पनि फर्स्टचोटि हो, तर त्यहाँ कस्तो खालको के खालको हुने रहेछ त्यो अनुसार चाहिँ हामी त्यहाँ रमाइलो गर्नेछौँ है। अनि मसँग यहाँ भाइ छ, अनि एउटा भाइ छ, अनि प्लस एकजना साला हुनुहुन्छ, साला आउँदै हुनुहुन्छ। अनि हामी जानेवाला छौँ हाम्रो सुपर बाइकमा। यी गाइस, हाम्रो सुपर बाइक हेर्नुभयो यहाँ, यही हो गाइस हाम्रो सुपर बाइक। यो बाइक लिएर चाहिँ आज हामी जाँदैछौँ स्पेसली भूमे पर्व मान्न। अब हामी भेट्नेछौँ सिधै भूमे पर्वको माहौलमा। Okay guys, see you guys. So guys, finally हामी हाम्रो सुपर बाइक चाहिँ पछाडि आउँदैछ होइन, खतरनाक सुपर बाइक छ। हामी चाहिँ अगाडि जानेछौँ। अहिले चाहिँ हामी कहाँ पुग्यौँ भनेपछि सुन्तलाबारी। सो फाइनली गाइज हामी पुगिसक्यौँ खाबाङ बगर, जहाँ चाहिँ भव्य तरिकाले चाहिँ भूमे पर्वको चाहिँ उत्सव मनाइरहेको छ। ल यता हाम्रो जोय साहब, यता हाम्रो भाइ यो यता हाम्रो साला। ल अब यहाँबाट माहौल देखिन्छ है, बडा खतरनाक यो मान्छेहरूको भेला हेर्नुहोस् यहाँ, बडा खतरनाक छ यो। अब हामी एकछिनपछि चाहिँ तलको माहौलमा जानेछौँ अनि त्यहाँको चाहिँ रमाइलो माहौलमा हामी पनि रमाइलो गर्नेछौँ। ल ओके गाइज, यहाँ चाहिँ स्पेसली हाम्रो स्वागतको लागि चाहिँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमालाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। ब्यानर हेर्नुहोस् बडा गजबको। अनि बिच बाटोमा चाहिँ यहाँ नाच्दै गइराख्नु भएको छ हाम्रो स्पेसली टिमहरू। ल ओके गाइज, हामी पुगिसकेछौँ मेलाको माहौलमा। यहाँ चारैतर्फ चाहिँ बडा रस रहेछ क्या यो। ए यहाँ चाहिँ हाम्रो नजारुहरू पनि पुगिसकेका रहेछ नि यता साइडमा।
सम्पूर्ण उपस्थित महानुभावहरू, यतिखेर हाम्रो बीचमा भूमे गाउँपालिका वडा नम्बर 7 ले आफ्नो प्रस्तुति राखिरहेको छ। सम्पूर्ण विभिन्न भूमे गाउँपालिकाका विभिन्न टोल बस्तीहरूबाट र रुकुम पूर्व मात्रै नभएर छिमेकी जिल्लाहरूबाट विभिन्न आफ्ना कला र संस्कृति मौलिक प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि अत्यन्तै मेहनत र दुःख कष्टका साथ यहाँ मन्तव्य मार्फत स्वागत गरिदिनको लागि म यो भूमे सांस्कृतिक महोत्सव सञ्चालन तथा व्यवस्थापन समितिका संयोजक तथा भूमे गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष श्री सबिना बुढा मगरज्यूलाई आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक चन्द्र थापाज्यू। आजका यस भूमि गाउँपालिकाद्वारा सञ्चालित पाँचौँ भूमे महोत्सव उद्घाटन समारोहका अध्यक्ष तथा यस भूमि गाउँपालिकाका श्रद्धेय अन्तर्राष्ट्रिय सचिव, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सभामुख तुलाराम घर्ती मगरज्यू, विशेष अतिथि श्री कुमारी बुढा मगरज्यू, विशेष अतिथि लुम्बिनी प्रदेश सभा सदस्य माननीय सुनिल पुनज्यू, जिल्ला समन्वय समिति रुकुम पूर्वका प्रमुखज्यू, जिल्ला समन्वय समिति रुकुम पूर्वका प्रमुखज्यू, गोर्खा उत्तरबङ्ग गाउँपालिकाका अध्यक्ष श्री कुमिराज घर्ती मगरज्यू, सिस्ने गाउँपालिकाका अध्यक्ष श्री कृष्ण रेग्मीज्यू, छवाङ गाउँपालिकाका अध्यक्ष श्री ऋषिकेश बुढा मगरज्यू, मेची खोला गाउँपालिकाका अध्यक्ष श्री विजयबहादुर घर्ती मगरज्यू, प्रमुख जिल्ला अधिकारी श्रीमान श्री रुद्र प्रसाद न्यौपानेज्यू, भूमे गाउँपालिका श्रीमान श्री वनपतिज्यू, जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख उमाशङ्कर प्रसाद यादवज्यू, नेपाली काङ्ग्रेस लुम्बिनी पूर्वका उपसभापति श्री भीमबहादुर खड्काज्यू, नेकपा एमाले रुकुम पूर्वका अध्यक्ष श्री गुलाममणि गौतमज्यू, नेकपा माओवादी केन्द्र रुकुम पूर्वका संयोजक कुमारी बराल गौतमज्यू, भूमे गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष तथा गाउँ कार्यपालिकाका प्रवक्ता श्री नारायण पुन मगर लगायतका 9वटै वडा अध्यक्षज्यू र कार्यपालिका सदस्य लगायतका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यसै गरी कृषि तथा पशुपन्छी विकासका प्रमुख पृथ्वीराज उपाध्यायज्यू लगायतका तमाम मञ्चमा आसीन अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्न भनी उपस्थित हुनुभएको सञ्चारकर्मी मित्रहरू, पृष्ठकर्मी मित्रहरू र विभिन्न वडा र टोलबाट, विभिन्न बस्तीबाट आफ्नो प्रस्तुत गर्न भनी यहाँ उपस्थित भएको सम्पूर्ण कलाकर्मी मित्रहरू, सांस्कृतिक मित्रहरूमा सर्वप्रथम भूमे गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
दाजु सन्चै हुनुहुन्छ?
आदरणीय दर्शकवृन्दहरू, आज भूमेली मगरहरूको सांस्कृतिकद्वारा नामाकरण गरिएको भूमे गाउँपालिकाको पाँचौँ भूमे महोत्सव सम्पन्न गर्न हामी सबैले मिलाएका छौँ। नेपाल बहुजातीय गणतान्त्रिक बहुभाषिक देश हो भन्ने कुरा यहाँहरूलाई अवगतै छ। भूमे पर्व भनेको यहाँ मगर जातिको विशेष सांस्कृतिक पहिचान हो। यसमा मगर जातिको भाषा, धर्म, कला र जीवनशैली समावेश छ। मौलिक सांस्कृतिक कला।
स्पेसली ट्याटु सप जाम, त्यहाँ राउन्ड हान्दै जाम। अब यता चाहिँ बच्चाहरूको खिलौना, स्पेसली बबाल मेला लागिरहेछ यतातिर।
अब त पक्का सेला लाग्छ यहाँ त नि होइन।
यो चाहिँ अलि बबाल होला होइन?
यो
कता जाने हो? यता जाने ठाउँै छैन राउन्ड हान्ने भने त।
नहिँड्ने भएन।
यो आफ्नो छिर्न त मिल्छ होइन कि मिल्दैन? मिल्दैन, नाग्न पनि मिल्दैन होला, फेरि छुट्याउन पनि मिल्दैन होला। ए मिल्छ होइन? यो साँच्ची भने कि हामीले मजाकमा होइन। ल यतातिर पनि बबाल मार्केट लागिरहेको रहेछ है हाम्रो। स्पेसली एक हप्ताको चाहिँ मेला चाहिँ यहाँ चाहिँ भव्य तरिकाले चाहिँ लाग्नेछ। बबाल बबाल पोइन्ट चाहिँ सपिङ गर्ने भए यतातिर आए हुन्छ होइन दाइ? पैसो बोकेर, तर गोजीमा पैसो चाहिँ हुनु पर्यो। ल बच्चाहरूको लागि चाहिँ स्पेसल यहाँ रहेछ होइन दिदी? बच्चाहरूको लागि होइन दिदी? ल एक हप्ता हामीले पनि छ, हामीले त देख्दैन त हाम्रो लागि त
हजुरलाई 500 यो हजुरलाई हो, त्यो टिकाहरू हजुरलाई हो,
हो। यता सब बच्चाहरूको लागि मात्रै देखिरहेको छु।
500को तिनवटा टिका छ कि हजुरलाई?
हो लाग्छ र मलाई?
यता आउनु न त, आरामले
कुन हो मेरो लागि?
तिनवटा दुईटा एउटा देखाइदियो सबै।
यो हो र मेरो लागि? यो होइन होला। 500को तिनवटा? ए दुईवटा, अहिले त तिनवटा भने, तिनवटा भने त यो चाहिँ तिनवटा, यो चाहिँ दुईवटा 500को।
यता आएर के तिम्रो लागि यो गरे दादा, तिम्रो लागि यो के
यो त मेरो छोरीको लागि हुन्छ यार। ल हामी एकछिनमा सबै राउन्ड हानेर आन्छौँ है। 5को 2, 5को 3 होइन? ल ठिक छ, राउन्ड हान्छौँ क्या अहिले। आज भर्खर त सुरु छ, एक हप्तासम्म लाग्नै छ, नआत्तिनुहोस् दिदी। ल हुन त गर्मी गइसकेको छ, तर त्यही पनि यहाँ चाहिँ चिसोको चाहिँ ब्ल्याङ्केटहरू चाहिँ रहेछ है यतातिर।
चिसोमा घाम लाग्छ भने
कोछ्याउने
प्लेट
प्लेटहरू रहेछ नि यहाँ, भाँडाकुँडाहरू बबालका,
बियर खायो भने भयो
ओइन खाने हो।
वाइन खाने स्पेसल ग्लास पनि रहेछ। अनि उता बियरको होइन, उता बियरको। ल ठिक छ, राख्ने पनि च्वाक पारेर राखेछन् होइन, च्वाक पारेर। यता सब लेडिजको मात्रै रहेछ फेरि। ल काठमाडौँको बस आयो क्या? ल हामी चाहिँ अहिले एन्ट्री गेटमा पुग्यौँ कि एक्जिट गेटमा पुग्यौँ? ल यहाँ पनि एन्ट्री गेट रहेछ, एक्जिट त कहीँ छँदै छैन, किनकि यो मेलामा चाहिँ हामीले के छ भनेपछि यहाँ आऊ मात्रै हो, जाऊ छैन, आएपछि यहीँ भुल्ने हो। यो पनि एन्ट्री छ, उताबाट जहाँबाट हामी छिर्थ्यौँ त्यहाँ पनि एन्ट्री छ है। यता बाइक बिक्री छ। बुटवल बुर्तिबाङ पूर्वी रुकुम, नमस्ते बुर्तिबाङ आयो हाम्रो गाडी। आज बसको टाइमिङ पनि अझै ढिलो भयो जस्तो लाग्यो। ल अब एकछिनपछि हामी फेरि भित्रको मेलाको माहौलमा चाहिँ पस्नेछौँ है, भेटौँला। यहाँ चाहिँ के भन्छ त?
पानी पानी
चिसो मात्रै हो, यो के हो? लड्डु, बम्बईका लड्डु।
आइसक्रिम आइसक्रिम
यहाँ के भन्छ रे योलाई? गोलगप्पा भन्छ होइन योलाई? आइसक्रिम हो यो कि गोलगप्पा? खाने हो? हाँ तिर्खा त मेट्ला त होइन, किन मेटौ?
आइसक्रिम खान त, आइसक्रिम आइसक्रिम खान त, आइसक्रिम
खाने जो है। ल आइसक्रिम खाइदिउँ त।
आइसक्रिम छैन यहाँ,
छैन, यो मात्रै हो।
चिन्न मार्ने हो बाहिरको।
मटेरियल पाइएन क्या, त्यही भएर बनाएको छैन।
हो भोलिबाट बन्छ अब। ल ठिक छ त। यहाँ रहेछ त उखु पेल्ने, उखु खाने हो भने एक गिलास नि। यहाँ पनि पुरा राख्या मात्रै हो कि के हो यो? पेल्छै पेल्दैन।
खुल्ला छौ पाइन्छ पाइँदैन, खुल्ला छौ।
यता छैनन् कोही। उखु पनि सुक्या डन्ठी हाले। यो त उसको हो के हो अड्डा, के भन्छन् रे? चुइया। उखु हो कि चुइया हो यो? चुइया जस्तो छ। उखु खाम भने उखु पनि नपाइने भयो यहाँ नि। ल ठिक छ।
माथि पाइन्छ कि बरु?
पानी अब जाम्ला एक शब्द सालाले हानिदिउँ, स्वात्ती उठ्यो हामीलाई। एकछिन घुमाउँ न माहौल हेरौँ यार यहाँको माहौल।
ल चटपुरे बनाउँ त पहिले।
रियाङ डैसी सय माडैसी है।
ओहो, कसले त छेरेछ हेर, यहाँ पेट मस्ती दुखेको थियो कि क्या।
कति गाडी
30 रुपियाँ मात्र बनाइदियो हामीले छिटो।
पहिला हामीलाई 30, हामीले 30 रुपियाँ होइन, हामी
पछि आएको
अर्डर पहिले हामीले दिए।
हामी 30 रुपियाँको हामीले। म त काम पनि गर्छु,
पानी
म त काम पनि गर्छु। ल हामीले पहिला है 30 रुपियाँको काम गर्ने
चोराएकोहरूलाई नबनाइदिनु चाहिँ आम लाटाहरूलाई गराइदिनुहुन्छ है ल।
दे जय, पानी सकिएछ अलिकति मात्र दे जय साहब दे।
मुद्दा किन आउनु लगाएको तपाईँको अर्को मुद्दा पानी दिनुहोस् बरु।
के प्याज कटिङ गर्ने?
ल नानी पानी दिन्छ है।
चपिङ बोर्ड छ, म काटिदिन्छु प्याज मसिनो पारेर।
खोइ यो काट्नु
द यता आइज त दे बाबु, चटपटा खानु परेन।
खानु परेन, खानु पर्यो नि त।
हजुर ए हो,
यसो मान्छे खोजेको थिएँ हेरेका छ।
गजबले काटिदिन्छु म।
यो चक्कु भन्दा त मेरै खुरी लाग्छ होला हो यो त।
निकाल्नु त जय साहब।
छिटो छिटो cut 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 बना त।
त्यो रेकर्ड उठेछ है।
बाहिर लाउँला फेरि, बाहिर ल्याएर
फोटो होइन,
नै यो फोटो
बाहिर त लाउने बाहिर
मलाई
खिचाएन के यो त
युट्युबमा जान्छ, युट्युबमा केही हुँदैन के
जटा गरी जान्छ त। त्यही भएर
तपाईँको पसल यहाँ चल्यो भने के हुन्छ यहाँ फेरि?
तपाईँको पसलको नाम जान्छ यहाँबाट।
हेर्नु न कस्तो राम्रो सुन्दरीहरू भित्र छिर्दैछन् त्यही घिन्टा। तपाईँ बिर नमान्नुहोस् न दिदी।
30 10 20 30
ल 50 को बनाइदिनु त्यसो।
ल
ल 50 बनाउनु। यस्तो थाहा त खोजेको थिएँ कि
नै बगालु साँची त साँची वाला छैन है।
हजुर
तपाईँको बनाइदिनु छिट्टै कहाँ बनाइदिनु तपाईँको अलि छिट्टै?
छिट्टै बनाइदिने
पानी खानु दिदी, दिदी चुरो खानु, चटपटी मिठो चटनी बेसरी के अलिअलि अलिअलि निकै अरू मस्तै कति सिकाउनु त आँट्यो के हुन्छ खै जाइ त
भाउजू समीप एकछिन भाइले लग्नु काम छ। पसिना चोयो।
भएन के हो र?
पानी खामा दिदी
दिनुहोस् त अरू फेरि,
समीप भाइ लग्नु काम छ, म यहाँ एकछिन।
ए अरू दिनुहोस् त।
हेलो जेरो खाबाङ
जेडो खाबाङ
प्रमुख अतिथिज्यू, विशेष
जोरले
मलेरले सबैले
अतिथिज्यूहरू अनि ग्यास मास्ने सम्पूर्ण मेरा आदरणीय अतिथिज्यूहरू अनि
रुमाल खतरै छ।
यो हो कि हामीले हेर्ने भनेको यार खास।
विभिन्न गाउँठाउँबाट आफ्नो प्रस्तुति लिएर आउनुभएका सबै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मिठो प्रस्तुति लिएर आउनुभएका कलाकार साथीहरू सबैलाई मैले यो बल्कोको शुभकामना भन्न चाहन्छु। यो लस्क्या क्यारामा चुट्क्या पनि भन्दो रहेछ यसलाई चाहिँ। यही सेरोफेरोका मौलिक गीतका सर्जक मेरा अग्रज आदरणीय तिलक रोका मगरज्यूले लगाएर शब्द सङ्कलन गर्नुभएको थियो, जसलाई हामीले काठमाडौँमा रेकर्ड गरेका थियौँ र यो गीत आज पनि यसमा प्रतियोगिताको रूपमा राखिएको रहेछ
अलि बुझिनँ। घरमा त तिम्रो नाच्यो होला होइन ज्वाइँ?
अस्ति दाङमा आएर खुट्टा दुखेर
भन्ने थाहा भएको हुनाले मैले पनि पाहुने सहित लस्क्या नै गर्नु खोजिरहेको छु।
ए दाङ पनि गएको थियौ?
कृपया ट्र्याक बजाइदिनु होला।
यही थियो त्यो अगाडि भयो हाम्रो सामान्य त
सुरुबाट हालिदिनु,
यो मर नाच्दा नाच्दै त्यो के बजा हो यार बिचमा?
कृपया सुरुबाट हालिदिनु।
गएर त नाच्न दियो नि त पहिला।
यो त उडान एक्लै हो भयो, यो त उडान एक्लै हो नि त।
सुरक्षा कर्मी मित्रहरू र पत्रकार बन्धुहरू र सबैभन्दा बढी त यस कार्यक्रममा यस माहौललाई सांस्कृतिक माहौलमय बनाउन यहाँ अहोरात्र खट्नुहुने र हामीलाई यो घाम पानी भोक प्यास नबनेर सांस्कृतिक माहौल प्रदान प्रदर्शन गर्नुहुने सम्पूर्ण महानुभावहरूमा सिस्ने गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यस माहौललाई धेरै लामो समय लिएर मैले ढिक्का बनाउन चाहँदैन, मात्र शुभकामनाका दुई शब्द व्यक्त गरेर म यहाँबाट बिदाउँदैछु। हाम्रो सांस्कृतिक परम्परा, मौलिक कला संस्कृति भनेका राष्ट्रियताका पहरेदार निधिहरू हुन्। एउटा राष्ट्रियतामा भूगोल, जनसङ्ख्या र संस्कृति रहने गर्छ। त्यो संस्कृतिभित्र संस्कार, मौलिक कला, यस आदर्श इतिहास बोकेका, जीवन दर्शन बोकेका संस्कृतिहरू हुने गर्छन्, जसमा हामी गहिरो गरी डुब्दै जाँदा जीवन दर्शन भेट्छौँ, श्रम र पसिनाको मूल्य भेट्छौँ र इतिहास भेट्छौँ र इतिहास र वर्तमानलाई जोड्दै भविष्यको एउटा योजना बनाउँछौँ। त्यो संस्कृति बोकेको यस भूमि पर्व महोत्सवमा यहाँहरू सबैलाई हाम्रो यो अहिले चल्ने गरेको एउटा डिजिटल प्रणाली, एउटा कम्प्युटरको चाहिँ जमाना अगाडि बढिसकेको छ र हाम्रो एउटा पुस्ता छ, जुन पुस्ताले एउटा संस्कृति र सभ्यतालाई पुस्तान्तरण गर्नुभन्दा पहिला नै डिजिटलमा आफ्नो माइन्ड सेट गरिसकेको छ, जसलाई हामीले जेएनजी पुस्ता भन्ने गर्छौँ। अहिले हामी 7-8 वर्षको बच्चा, 5-6 वर्षको बच्चाले पनि यो भूमि पर्वमा आफ्नो मौलिक कला संस्कृतिका साथ प्रस्तुत गर्दा हाम्रो उज्जवल राष्ट्रियताको भविष्य उज्जवल छ भन्ने देखाउँछ, नेपालको राष्ट्रिय उज्जवल छ भन्ने देखाउँछ। एवं रूपले एउटा भूमि गाउँपालिकाबाट सुरुवात गर्नुभएको यो सांस्कृतिक महोत्सव, यसमा अघि 9वटा वडा मध्ये 2टा वडा फेरि पहिला 7वटा वडा मात्रै सुरुवात भएको थियो, 2वटा वडा थपिएको छ। अहिले हामी सिङ्गो रुकुम पूर्व जोडिएका छौँ। यही भएर त लुकुमको लस्के नाचमा सिस्ने गाउँपालिका पोखराको पैसेरू नाच मिसिन आइपुग्छ। हाम्रो महतको एउटा भूमि नाचमा रुमालबाराको चाहिँ दरुवा नाच आइपुग्ने गर्छ। हामी यसरी सांस्कृतिक विविधतामा एकता प्रदर्शन गरेर भाइचारा, भातृत्व र चाहिँ एकता प्रदर्शन गर्दै अर्को पुस्तालाई एउटा संस्कार हस्तान्तरण गर्न पुग्छौँ। यही सन्देश बोकेको भूमि पर्वलाई म फेरि एकपटक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
र सिकाउने वातावरणको रूपमा पनि हामी तपाईँ हाम्रो बिचमा यो भूमि महोत्सव चलिरहेको छ। सम्पूर्ण विभिन्न क्षेत्रहरूबाट विभिन्न समूहहरूले यदि कोही कसै अझै पनि आफ्नो समूह दर्ता गर्नबाट छुट्नु भएको छ भने छिटोभन्दा छिटो सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर भूमे दुई काँक्रीको समूहले हाम्रो बिचमा प्रस्तुति देखाइरहनु भएको छ। यहाँहरू भूमिको सुरुवात सँगसँगै उच्च लेकाली फुकी पातनमा गएर फुल टिपेर फेरि विभिन्न पूजाहरू गरेर आज यो भूमिको खाबाङ बगरमा तपाईँहरूको उपस्थिति देख्न पाउँदा हामी साँच्चीकै तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, यतिखेर हाम्रो उता भूमे चारको काँडामा भूमे गाउँपालिकाको आयोजनामा भूमे कप 2082 पनि सञ्चालन भइरहेको छ। खेलाडी मित्रहरू त्यता पनि हुनुहुन्छ र भोलि मात्रै असारको 3 गते हामी ऐतिहासिक ठाउँ महटबाट विगत जनयुद्धमा छापामार पटमार्गको रूपमा चित परिचित ती गुरिल्लाहरू हिँडेको ती बाटोहरूमा त्यसलाई पर्यटनको तर्फबाट अगाडि बढाउनुपर्छ भन्ने हेतुले गुरिल्ला म्याराथन प्रतियोगिता पनि भोलि हामी उद्घाटन गर्दैछौँ। त्यसको लागि पनि तपाईँ सबैलाई फेरि भोलिको त्यो बिहानीमा सबैलाई चाहिँ म आमन्त्रण गर्न चाहन्छु। र सँगसँगै यतिखेर फेरि पनि तपाईँहरूको बिचमा यो भूमे दुई काँक्रीको टिमलाई हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्दै हाम्रो नजिकै रुन्ची नाखेको पैसेहरू समूहलाई पनि हामी फेरि यो मैदानमा स्वागत गर्न आतुरका साथ म फेरि तपाईँहरूको समक्ष शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। तसर्थ यतिखेर यो भूमे पाँचौं भूमे सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2082 को यो समुद्घाटन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित यो आम भूमेली जनसमुदाय लगायत विभिन्न प्रकृति पूजक समुदायलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि पुठा उत्तरगंगा गाउँपालिका अध्यक्ष श्रद्धेय श्री पुनिराज घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यूलाई। पाँचौं भूमि सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2082 उद्घाटन समारोहका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू र यो उद्घाटन समारोहमा पाल्नुभएका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरज्यू र लुम्बिनी प्रदेश सभाका माननीय सदस्य सुरुल पुन मगरज्यू।
So okay guys, finally guys आजको हाम्रो चाहिँ मेला सकियो, हामी घर फर्किँदैछौँ।
त्यसै गरी मयूर समूह थाबाङ भूमे 2, यहाँहरूले पनि मञ्चमा सम्पर्क गर्न चाहन्छु।
वाह, अहिले चाउमिन खाएको, खोर्सानी धेरै भएछ। सो अब छिट्टै भेट्नेछौँ अर्को नयाँ ब्लगमा।
त्यसै गरी
See you guys.